Hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ अलग किसिमको अलगै टाइपको हुन गइरहेको छ। अनि भिडियो चाहिँ धेरै दिन भइसक्यो हुन मैले भिडियो बनाउन नि पाएको छैन। अनि यता यति फुर्सदै छैन, फुर्सद नहुनाले कपाल पनि बढेर ठुलै भएको छ। अनि भिडियो चाहिँ आज म सुरु गरेको छु। बाटोतिर अब खेततिर जाँदैछु। अनि खेतमा गहुँहरू पाकेर पुरा काट्ने बेला भइसक्यो। अनि गहुँमा बोक्नको लागि जाँदैछु। यस्तो पानी आएर नजारा यति दामी सफा भएको छ टक्क लाएर। अनि म चाहिँ अगाडि जाने हो, अगाडि गएर गहुँ हिजो काटेको छ अनि त्यही बोक्ने हो। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, आरबाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि हो यस्तै छ यी बाटोहरू। हाम्रो भविष्य भाइले चाहिँ घाँस लिएर आइसकेको छ। कसले काट्दियो? कसले काट्दियो घाँस? कि आफै काटिस्? आफै काटेर लिनुपर्छ गर। यिनी हो बिहान बिहानै उठेर घाँस पनि ल्याइसकेको छन्। म चाहिँ बल्ल उठेर अब गहुँ बोक्न जाँदैछु। पहिरो झरिरहेको छ यहाँ चाहिँ, धुले पहिरो झरिरहेको छ कि यहाँ माटो त्यस्तै भएर हो कि ढुङ्गा माटो। अनि बर्खामा हालत के होला यहाँ चाहिँ पानी नआइकन झरेको। गाइज मैले चाहिँ गहुँको भारी पनि बोकेर आइसकेको छु। यो चाहिँ यस्तो रहेको छ, बोक्नु पर्यो गहुँ खानु पर्ला रोटी। ल्याएर पनि भइसके बोकेर नै चाहिँ यहाँ सुकाइराख्नु भएको छ। यस्तो पसिना आइरहेको नि छ मलाई, गर्मी छ, बहुत छ, गाह्रो छ। अनि एउटा बिटा लास्ट थियो अनि लास्ट लिए। अनि ओरा चाहिँ ओरा यता छ, यो गाउँ चाहिँ यहाँदेखि नै सुकिरहेको छ। मैले चाहिँ हिजो बोकेको गहुँ चाहिँ यही नै हो, टक्क लाएर दामी दामी छ, सुकाएर टक्क राखेको। अनि आज बिहानदेखिबाट बोकेको गहुँ पानी नखाइकन बोकिरहेको छु कि पेट पनि गडबडी भइरहेको छ, के खान मन पनि लागेको छैन गर्मीले होला। गहुँ चाहिँ यति दामी छ, टक्क लाएर के गर्नु गर्नु पर्यो कामहरू, गरे खाना हुन्छ नगरे खाना हुँदैन। यस्तै छ गाउँतिर किसानदेखि किसान गाउँतिरको काम चाहिँ यस्तै नै हो। अनि हिजो अस्ति झारेको गहुँ चाहिँ सुकेर आएको छौँ टक्क लाएर कट्टाहरूमा यी गहुँ टक्क लाएर गहुँको अब आटा खानुपर्छ रोटी। गहुँ यता नि छ। गहुँ झाट्न लागेको अनि गहुँ झार्दाखेरि फेरि पानीको थोपा पऱ्यो, आकाशहरू यस्तो निलो कालो भइगयो। हामी चाहिँ गहुँ उठाउँछौँ। के गर्न आइछिस् यहाँ त? हँ, के खाइस्? के खाइस्? छ्या छ्या। अनि उठाउँदैछौँ, पानीका थोपा नि परिसक्यो। बिहान घाम लाएर छक्क थियो, अनि अहिले चाहिँ पानी आएका थोपा परिसकेको छ, यस्तो अँधेरो भइसक्यो। ए उठाउँ उठाउँ, काम गरौँ। अनुसी सक्यो, हामीले चाहिँ गहुँ पनि उठाएर नि भइसक्यो ढाकेर नि। पानी पऱ्यो खेततिर गहुँ उठाउन लबरी छ, उठेरहन् मान्छेहरूले। गहुँ झार्दा झार्दा पुरा पानी परिहाल्यो क्या। कति बज्यो अहिले? अहिले 1 बज्न लाग्यो, पानी परिसक्यो। बिहान 9-10 बजीतिर सुकाएको गहुँ अहिले फेरि उठाउन पर्यो। अनि थोरै त झाँटियो, अनि अरू चाहिँ फेरि अब यस्तै पातैमा तिर्पलहरूले ढाकिदिएको छौँ। यस्तै छ, अब गरी खान दिँदैन यो पानीले नि। अब गहुँ झाँट्ने बेला, धान काट्ने बेला पानी चाहिँ पर्छ कि बहुत, त्यही भएर यस्तै छ। अनि अब मकै छर्ने बेला पानी आउँदैन, अहिले आउँछ फेरि। त्यहाँ दगुडा दगुड छ गहुँ उठाउन। खेततिर आज भर्खरै काटेका अनि पानी आइदिएर उठाउन परेको छ धुगुरा दगुर, के गर्ने, यस्तै छ। यो चाहिँ थोपाहरू यताको साइडबाट यतातिर चाहिँ गडाङ गुडुङ गरेर आएको छ, यता चाहिँ फेरि अलि उज्यालो छ। यस्तै छ गाइजहरू जिन्दगी, किसानको जिन्दगी, किसानलाई खाना दिँदैन, यस्तै हुन्छ। आयो अहिले त ठुली आयो, पानी पनि आयो, पानी आएर कलाएर अलिअलि आउँदै पनि छ। दाउराहरू भिजेर यस्तो चित्रुक्कै देखियो। यस्तै छ। भिडियो चाहिँ अलि राम्रै बनाउँछु भनेको, अनि पानी आयो, डिस्टर्ब हानिहाल्यो, के गर्नु, गाह्रो छ हो पानीले गर्दा। बर्खा लाग्यो अब। अनि भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। भन्दा आजलाई यति, बाई बाई।